Hello everyone and welcome back to my channel. उहाँ चाहिँ हुनुहुन्छ मेरो छोरा, मेरो प्रिय छोरा र मेरो श्रीमान। अनि आज चाहिँ हामी माथि उकालो जाँदैछौँ हाम्रो बाजे र बज्यू बसिरहनु भएको ठाउँमा उहाँहरूलाई भेट्नको निम्ति। र यो चाहिँ हाम्रो चर्च हो, धरानको विजय मण्डली चर्च। र यहाँदेखि हामी उकालो लाग्दैछौँ किनभने उहाँहरू चाहिँ माथि बस्नुहुन्छ र हामी चाहिँ तल बस्छौँ। र आज चाहिँ हामी फ्यामिली उहाँहरूसँग भेटघाटको निम्ति जाँदैछौँ।
यो बाँस सबै हामीले तानेको, यो आएर के के गरेको यो बाँस तान्यो, यो तल है, सबै तल।
यो हो हाम्रो मूल घर। बाख्राहरू छ यहाँ। खोइ त छैन त गोरुहरू त। अब चाहिँ हामी बाजे र बज्यूको घरमा आइपुगेको छौँ। यहाँ चाहिँ बज्यू बाहिर बसिरहनु भएको थियो र बाजे चाहिँ हुनुहुन्न थियो। हामी आइपुग्दाखेरि चाहिँ उहाँ चाहिँ काममा जानुभएको थियो रहेछ। म्याउ।
उस्तै। यो माइलाको नानी त गजबको छ झन्।
हजुर, यो मेरो छोरो साह्रै ह्यान्डसम भयो।
आम्मा, एकछिन नबसी।
हजुर मामा, बस्दैन यो।
अनि उता घरमा यसो।
स्याउ तल माथि तल माथि यताउता कुदेको कुदै गर्छ।
अनि यसको गोठाला बस्दा ठिक छ।
यहाँ छ कुखुराहरू।
गोठाला त सक्दैन एकजनाले, थाक्छ दिनभरिको त मामा। यसलाई त पालै पालो हेर्नुपर्छ।
बाख्रा छ रहेछ पर।
छैन, यो माइलाको नानी त राम्रो राम्रो पुन फेरि के पो चाम्लिङ्गे कि के पो माउला चाहिँ।
हजुर।
चाम्लिङ्गे, चाम्लिङ्गेहरू त राम्रै हुन्छ नि त्यसो। चाम्लिङ्गे चाम्रो बान्तावा राम्रो भन्छ।
किन अड्कियो भनेको त म हात चेपेछ र म अड्किरहेको
कहाँ हिँडेको?
क्या हो? चकचक नै यति छैन।
काकाको नयाँ लुगा।
भात फुट्यो।
Money. Come watch from here. Come. He's looking them. And here. Oh wow. यस्तो धेरै मजाले दाउरा चिर्नु भएको रहेछ। के छ यहाँ? के छ यहाँ? Huh?
तिनीहरूले दिएको मासु।
Come, come here. I'll show you something, okay? I'll show you something. हेर यहाँ के छ। ऊ, बुङ्गुर। Look, there is a pig. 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 Did you see that? Don't go near. Don't.
सुँगुरको आन्द्रा जस्तो पो। ल।
यहाँ चाहिँ मेरो श्रीमानले चाहिँ बुङ्गुरको मासु काट्नुहुँदैछ र आज चाहिँ हामी यहीँ हाम्रो बाजे बोजूसँग पकाएर खाने भनेर प्लानिङ गरेर आएको थियौँ र अब चाहिँ हामी पकाउन गइरहेको छौँ।
यहाँ छ मेरो छोरा। नो भन्छु नि गर्छ, गरोस् है, बोतलहरू त छैन केही पनि।
सोचमा आउँदा तिम्रो बाई बाई।
यतिको हुन्छ कि अझै पछि दिउँ?
हुन्छ। बस, तिमीले कुट्यौ यतिको, त्यो नै ठुलो कुरो।
म एक्लै छु नि त अहिले, त्यही भएर म ठुलो।
तिमी ठुलो हो।
म एक्लै छु नि त, त्यही भएर।
तिमी ठुलो बेबे मेरो लागि।
लगाइदिउँ?
लगाइदेऊ। तिमीले जसरी हाले पनि
लगाइदिउँ? अझै पारै। अनि फुटाउँछौ होला तिमीले छोरा।
चाप्पा चाप्पामाको म पत्र गरिराख राजा।
के यो पछि राखौँ कि?
होस्, यत्तिकै। बाजे बाजेको घरमा घुमेको घुमेको राजा अब नाति नाति।
धेरै पनि होइन, ग्रेभी चकचक है। ए, सबाङमा गएको कहाँ हिँडेको?
धुलो अलिक भएको हो, स्याबास। धुलो त टोकटोकाउनु। बाउले त बाख्रा खोरमा पो थुनिहालेको रहेछ। धुलोमा। अनि आज बेलुकाको गाडीमा जाने?
आज फ्लाइट छ होला त नि। जिउको, हजुर, दुईजनाको भइहाल्यो। अनि माथिको माथिको लाग्दैन, अहिले लाग्दैन अहिले त, अब अर्कोचोटिदेखि
है त, बाउलाई एकछिन हेर्नु भनेको होइन, उसको पापालाई। अनि उहाँले चाहिँ यहाँ बाख्राको खोरमा लिएर राखिदिनु भएछ मेरो छोरालाई। बिचरा मेरो छोरा, बाख्रा नि प्रेग्नेन्ट छ जस्तो छ। यहाँ राखिदिएर जानुभएछ। यो चाहिँ माथि फोपामुमा भन्दो रहेछ, कुलुङमा चाहिँ बाजे बोजूलाई, बाजे बोजूकोमा आएको छौँ। अनि यो घर चाहिँ मेरो ससुरजीको बाबाको घर हो, ससुरजीको घर। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो श्रीमान, छोरालाई त्यहाँ छोडेर यहाँ आनन्दले गफ गर्नुहुँदैछ। यस्तो हाँसी हाँसी बाजे बोजू आउनुहुन्छ। अब चाहिँ खानाको लागि चाहिँ पानी मैले बसाइसकेको छु र मेरो छोरा चाहिँ बाहिरै खेलिरहेको छ। अनि मेरो श्रीमान पनि यहीँ हुनुहुन्छ, छोरालाई हेरिरहनु भएको छ। अनि मेरो छोरा चाहिँ आज भक्कु खेलेको छ, एकदम थाकिन्जेल होइन। अनि यहाँ चाहिँ खाना चाहिँ मेरो श्रीमानले चामल चाहिँ लाउनु हुँदैछ र म चाहिँ अब मेरो छोरालाई सुताउने क्रममा छु। मैले चाहिँ सानैदेखि यसरी बोकेर कोक्रोमा यसरी ढाडमा बोकेर चाहिँ सुताउने गरेको छु। र मेरो छोरा चाहिँ सुतिसकेको छ र सुतेपछि चाहिँ ठिक्क खाना पनि पाक्यो र हामी चाहिँ खाँदैछौँ बाजे बोजूसँग। र लास्टमा चाहिँ केही कुराकानीहरू हामीले गऱ्यौँ र रमाइलो भयो आजको दिन, समय, यो पलहरू।